अघिल्लो शुक्रबार यता इजरायल र इरानले एकअर्का विरुद्ध निरन्तर आक्रमण जारी राखेका छन्। इरानका परमाणु केन्द्रहरू र सैनिक स्थलहरूमा इजरायलले आक्रमण गरेपछि पछिल्लो द्वन्द्व सुरु भएको हो। त्यसपछि हवाई आक्रमण गर्दै इरानले प्रत्याक्रमण थाल्यो। इजरायली हमलाहरूमा अहिलेसम्म 200 जनाभन्दा बढी व्यक्ति मारिएको इरानको स्वास्थ्य मन्त्रालयले जनाएको छ। इरानी आक्रमणमा 24 जना मारिएका इजरायलले बताएको छ। जुन 12 तारिक बिहिबारका दिन इजरायल डिफेन्स फोर्सेसले तेहरानको डिस्ट्रिक्ट 18 खाली गर्न भनेको थियो। सो क्षेत्रमा सैनिक भवनहरूका साथै आवासीय भवनहरू रहेका छन्। त्यसको केही घण्टापछि स्थानीय समय अनुसार गत शुक्रबार बिहान 3:30 बजेतिर तेहरानका आवासीयहरूसहितका क्षेत्रमा आक्रमणको पहिलो वर्षा भएको थियो। इजरायल डिफेन्स फोर्सेसका अनुसार तेहरानदेखि 225 किलोमिटर दक्षिणमा पर्ने नतान्जा परमाणु केन्द्रलाई निशाना बनाएर त्यसमा उल्लेख्य क्षति पुर्याइएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अपरेसन राइजिङ लायन नाम दिएको हमलाले इरानको परमाणु कार्यक्रमको मुटुलाई निशाना बनाएको बताएका छन्। यदि अहिलेदेखि नै रोकिएन भने इरानले एकदम छोटो समयभित्र एउटा परमाणु अस्त्र बनाउन सक्छ, नेतन्याहुले दावी गरेका छन्। इरानले आफ्नो परमाणु कार्यक्रम शान्तिपूर्ण रहेको बताउँदै आएको छ, तर इजरायलले भने इरानले बनाइरहेको परमाणु अस्त्रको त्रासमा छ, जसका कारण युद्ध चर्किँदै गएको छ। इरानले पनि जवाफी आक्रमण गरिरहेको छ। इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीले इजरायलले कठोर दण्डको अपेक्षा गर्नुपर्ने टिप्पणी गरेका छन् भने उनका विदेश मन्त्रीले इजरायली हमलालाई युद्धको उद्घोष भनेका छन्। इरानको प्रत्याक्रमण घण्टौँपछि सुरु भयो। सैनिक केन्द्र, हवाई अखडासहित इजरायलका दर्जनौं ठेगानामाथि इरानले बलिस्टिक क्षेप्यास्त्रहरू प्रहार गरेको थियो। इरानले पछिल्लो कारबाहीको नाम ट्रु प्रमिस 3 दिएको छ। आइडिएफका अनुसार करिब 100वटा क्षेप्यास्त्रहरू इजरायलतर्फ प्रहार गरिएकोमा अधिकांशलाई आइरन डोम प्रणालीले निस्तेज पारिएको छ। हाल एकअर्का विरुद्ध आक्रमण जारी छ। यद्यपि इरानले गर्दै आएको आक्रमणको मात्रा अलिक कम देखिन्छ। मिडियामा आए अनुसार त्यो इजरायली हमलाहरूको असरको नतिजा हुन सक्छ। इजरायली हमलाहरूमा इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कोरका कमान्डर हुसेन सलामी सहित कैयौँ उच्च सैनिक अधिकारीहरूका साथै इरानको आणविक ऊर्जा सङ्गठनका पूर्व प्रमुख लगायत कैयौँ परमाणु वैज्ञानिकहरू मारिएको बताइएको छ। इरानका अनुसार बालबालिकासहित थुप्रै सर्वसाधारणहरू इजरायली हमलाहरूमा मारिएका छन्। थुप्रै इरानी ड्रोन तथा क्षेप्यास्त्र स्थलहरूमा हमला भएको छ भने तेल अभिभ र उत्तर इजरायल लक्षित थुप्रै क्षेप्यास्त्रहरूलाई निस्तेज पारिदिएको आइडिएफले जनाएको छ। इरानी फौजहरू चाहिँ इजरायली सुरक्षा पूर्वाधारहरूमाथि आक्रमण गर्नमा केन्द्रित भएका छन् र उनीहरूले प्रमुख इजरायली सहरहरूका बासिन्दालाई सहर खाली गर्न आग्रह गरिएको बताइएका छ। तेहरानमा इजरायलले हमला गर्दा सरकारी टेलिभिजनका एक प्रस्तोता प्रसारणको बीचमै उठेर भागेको देखिएको थियो। इरानी सञ्चार माध्यमहरूका अनुसार उक्त आक्रमणमा 3 जना कर्मचारी मारिएका छन्। इजरायली सेनाले तेहरानको आकाशमा पूर्ण नियन्त्रण कायम गरेको बताएको छ। उसले इरानको एक तिहाई मिसाइल लन्चर नष्ट पारिसकेको पनि दावी गरेको छ। इरानी क्षेप्यास्त्रहरूले उत्तरी र मध्य इजरायलका 4 फरक क्षेत्रमा हमला गरेपछि इजरायलको उक्त भनाइ आयो। इजरायली सेनाका अनुसार इरानको उक्त हमलामा कम्तीमा 8 जना सर्वसाधारण मारिएका छन्। इरानको स्वास्थ्य मन्त्रालयका अनुसार गत शुक्रबार यता देशमा कम्तीमा 224 जनाको ज्यान गएको छ। सो अवधिमा इजरायलमा 24 जनाको ज्यान गएको बताइएको छ। तेल अभिभ, हाइफा, ताम्रा, रिसोन लेआजोन र बात याममा ती मानिसको मृत्यु भएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी परमाणु केन्द्रहरूमाथि इजरायलले गर्ने कारबाहीमा सामेल हुनेबारे विचार गरिरहेको बताइएको छ। अमेरिकी राष्ट्रिय सुरक्षा परिषदको बैठकपछि ट्रम्प र नेतन्याहुले मङ्गलबार टेलिफोन संवाद गरेका थिए। त्यसपछि सोसल मिडियामा पोस्ट गर्दै ट्रम्पले अली खामेनी ठ्याक्कै कहाँ छन् भनी आफूहरूलाई थाहा भएको र उनलाई सजिलै निशाना बनाउन सकिने भए पनि अहिले उनलाई नमार्ने उल्लेख गरेका थिए। आफ्नो अन्तिम पोस्टमा ट्रम्पले इरानलाई निशर्त आत्मसमर्पण गर्न पनि भनेका थिए। त्यसअघि हाल जारी द्वन्द्वबीच इरानका सर्वोच्च नेता अली खामेनीको हत्या गर्ने इजरायलको योजनालाई राम्रो सोच नभएको भन्दै ट्रम्पले अस्वीकार गरिदिएको आइतबार अमेरिकी सञ्चार माध्यमहरूले जनाएका थिए। त्यसको जवाफमा अली खामेनीले आफ्नो मुलुकमाथि सैन्य हस्तक्षेप गरेमा अमेरिकाले अपूरणीय क्षति बेहोर्ने चेतावनी समेत दिए। ट्रम्पले इजरायल र इरानबीच युद्धविरामभन्दा लडाईँको वास्तविक अन्त्य नै गराउन चाहेको बताएका थिए। मध्यपूर्वमा जारी सङ्कटका कारण G7को शिखर बैठक बीचमै छोडेर ट्रम्प क्यानाडाबाट स्वदेश फर्किएका थिए। त्यसअघि ट्रम्पले परमाणु कार्यक्रममा कडा कटौती हुने गरी एउटा नयाँ सम्झौताका लागि संवादमा इरान संलग्न नभइरहेको आरोप लगाएका थिए। अमेरिका र इरानबीच गत आइतबार वार्ता हुने तय भएको थियो, तर त्यसभन्दा अघि शुक्रबार नै इजरायलले इरानमाथि हमला गरेपछि वार्ता स्थगित भयो। बेन्जामिन नेतन्याहुले इजरायलको अस्तित्वका लागि इरानी खतरा कम गर्ने उद्देश्यले लक्षित सैनिक कारबाही गरिएको बताएका छन्। जारी सैनिक कारबाही कैयौँ दिनसम्म चल्न सक्ने पनि उनले बताएका छन्।
एक इजरायली सैनिक अधिकारीले केही दिनभित्रै परमाणु अस्त्र बनाउनका लागि इरानसँग पर्याप्त सामग्रीहरू रहेको बताएका छन्। अमेरिका र इरानबीच उसको परमाणु कार्यक्रमबारे गत अप्रिलमा सुरु भएको वार्ता ठप्प जस्तो देखिएको बेला इजरायलले हमला गर्यो। तेहरानमा परमाणु अस्त्र बनाउनबाट रोक्ने सम्झौता हुनेमा ट्रम्प आशावादी थिए, तर तनावमा पछिल्लो समय भएको वृद्धिका कारण ताजा चरणको वार्ता स्थगित हुन पुग्यो। गत वर्षको अप्रिल र अक्टोबरमा इरान र इजरायलले एकअर्का विरुद्ध कैयौँ हवाई हमला गरे। गत वर्षको इरानी हमला अहिलेको स्तरमा जस्तो देखिएको थिएन। लामो समयदेखि इरानले आफ्नो परमाणु कार्यक्रम शान्तिपूर्ण र गैर सैनिक प्रयोजनका लागि मात्र भएको बताउँदै आएको छ। इरानमा थुप्रै त्यस्ता केन्द्रहरू छन्, तीमध्ये कम्तीमा केहीलाई इजरायलले निशाना बनाएको छ। तर धेरै देशहरूका साथै संयुक्त राष्ट्रसङ्घको परमाणु निगरानी निकाय IAEA इरानी कार्यक्रम गैर सैनिक प्रयोजनका लागि मात्र भएकोमा विश्वस्त हुन सकेको छैन। तर 35 राष्ट्र सदस्य भएको IAEA को बोर्ड अफ गभर्नेन्सले 20 वर्ष यता पहिलो पटक जुनको सुरुवाततिर इरानमाथि परमाणु अप्रासार सन्धिप्रतिका आफ्ना दायित्वहरूको उल्लङ्घन गरेको घोषणा गरेको थियो। घोषणा नगरिएका परमाणविक पदार्थ र प्रशोधित युरेनियम भण्डारणबारे पनि पूर्ण जवाफ दिन इरान विफल भएको उसले बताएको थियो। सन् 2023 को मार्चमा अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सी IAEAले इरानी केन्द्रमा युरेनियम प्रशोधन शुद्धता 83.7% पुगेको फेला पारेको थियो। उक्त प्रशोधन तह अस्त्र निर्माणका लागि चाहिने बिन्दुबाट नजिक हो।